मानव बेचबिखन तथा ओसार पसार अन्तर्राष्ट्रिय चिन्ता र चासो बन्ने गरेको छ। यसको नियन्त्रणका लागि नेपालमा हाल विद्यमान कानुनी व्यवस्थाहरू कस्ता छन् र थप प्रभावकारी रूपमा मानव ओसार पसार विरुद्धका कार्यक्रमहरू सञ्चालन गर्नका लागि कस्ता नीतिगत व्यवस्था गर्न सकिएला? गत हप्ता राजधानीमा यसैसँग सम्बन्धित एक कार्यक्रम सम्पन्न भएको छ। हामीले सोही कार्यक्रममा आधारित एक रिपोर्ट तयार गरेका छौँ। बहुराष्ट्रिय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अन्तर्गत मानव बेचबिखन र खास गरी महिला र बालबालिकाहरूको बेचबिखन तथा ओसार पसारको रोकथाम, दमन तथा सजाय गर्ने सम्बन्धमा व्यवस्था भएको पूरक आलेख बहुराष्ट्रिय सङ्गठित अपराधको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पूरकको रूपमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको साधारण सभाले सन् 2000मा पारित गरेको यो आलेख मानव बेचबिखन, महिला तथा बालबालिकाहरूको बेचबिखन तथा ओसार पसारको रोकथाम, दमन तथा सजायहरूसँग सम्बन्धित छ। नेपालले सन् 2002मा हस्ताक्षर गरेको यो आलेख सन् 2011मा अनुमोदन गरिएको थियो। आलेखले मानव बेचबिखन तथा ओसार पसार रोकथाम गर्ने, प्रतिरोध गर्ने, यस प्रकारका घटनाबाट प्रभावित भएकाहरूको मानव अधिकारको रक्षा गर्ने जस्ता सवालहरू समेटेको छ। यो आलेखको घरेलुकरणका लागि केही विद्यमान कानुनहरूमा संशोधन आवश्यक रहेको बताइन्छ। यसै सन्दर्भमा कानुनी सहयोग तथा परामर्श केन्द्र ल्यागको आयोजनामा काठमाडौँमा एक अन्तर्क्रिया सम्पन्न भएको छ।
पीडितैलाई अवेरनेस कसरी गर्ने, हामी अझै जनचेतना बढाउन सकेका छैनौँ। अब रोजगारको हिसाबले फकाएर लाने, राम्रो काम गर्न पाइन्छ लाने, अधिकांश त्यही देखिन्छ। राम्रो काम पाइन्छ, लुगा पनि राम्रो लाउन पाइन्छ, लाख रुपियाँ महिनामा कमाइन्छ भन्यो अनि म गएको हुँ भन्यो भनेपछि कस्तो टुल्स प्रयोग गर्यो अपराधीले भने त्यो अनुसन्धानमा पनि पत्ता नलाग्ने खुसी भएरै गइरहेछ दुईजना, नाता ढाँटेर के भएर एकदम हाँसी खुसी भएरै गइरहेछ। नेपालको एक ठाउँबाट विदेशसम्म पुर्याउँदा पनि बेचबिखन गर्न लगेको हो, म माथि यसले कसुर गर्दैछ, अपराध गर्दैछ भन्ने पीडितलाई थाहा हुँदैन। अनि त्यसलाई पनि पत्ता लगाउने मेकानिजम हामीलाई चाहियो, त्यो एउटा कुरा छ। अर्को चाहिँ एउटा यो चाहिँ फेरि यो कस्तो अलिक फरक खालको, अलिक विकृति जस्तो भनौँ, सहमतिमै विदेश गयो, 1-2 वर्ष बस्यो पनि, अनि त्यहाँ गइसकेपछि रोजगारदातासँग उसको केही कुरो मिलेन अथवा तलबको कुरा मिलेन अथवा केही कुरा मिलेन भने नेपाल आएर अनि जाहेरी दिने, त्यस प्रकारको मुद्दाहरू पनि हामी कहाँ आइरहेको छ। त्यस कारण त्यसलाई अब भोलि मुद्दा ठहर्ने नठहर्ने त अदालतले गर्छ आफ्नो ठाउँमा छ, तर त्यो प्रवृत्तिलाई कसरी निरुत्साहित गर्ने, त्यस्तो यो भनिराख्ने हो कि अथवा कसरी थाहा पाउने हामीले? 3 वर्षपछि आएर 4 वर्षपछि आएर पनि जाहेरी गर्छ। त्यस त्यो जस्तै भन्यो न अहिले हामीले इजाजत पत्रवाला त्यहाँ पठाउनेको अथवा त्यहाँ लानेको भूमिका कति हो, त्यहाँ जागिर लगाइदिनेसम्म हो कि अब त्यसपछि उसलाई भएको क्राइममा पनि ऊ जिम्मेवार हुने हो कि अथवा उसले चाहिँ 3 वर्ष बसिसकेपछि कति वर्षपछि चाहिँ जागिर दिन नपाउने हो कि अथवा के भयो त्यो 3 वर्षसम्म चाहिँ, अथवा 3 वर्षसम्म जागिर दिन नपाएर दिएको पनि हुन्छ, प्रभावमा परेर त्यो छ भने त फेरि जेन्युन पनि हुन्छ। त्यस कारण यस्तो कुराहरू पनि कहिलेकाहीँ मुद्दाहरू हामी कहाँ आउँदा यस्तो मुद्दाहरू पनि आइरहेको छ, यसलाई पनि हामीले कुनै न कुनै हिसाबले सम्बोधन चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा आफ्नो धारणा राख्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव एम कुमारी खतिवडाले समय सापेक्ष नीतिगत सुधारले मानव ओसार पसार जस्ता अपराध नियन्त्रण गर्न सकिने धारणा राख्नुभयो। मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी ऐनको ड्राफ्ट तयार भइसकेको र थप छलफलपछि मात्रै त्यसलाई अनुमोदन गरिने उहाँको भनाइ छ।
यी ऐनहरू जबसम्म भनौँ न, अब यो सबै ऐनको धेरै दफाहरू, धेरै कुराहरू संशोधन गर्नु पर्दैन होला, तर जुन प्रोटोकलमा चाहिँ औँल्याइएका विषयहरू छन् ती चाहिँ यी सम्बन्धित ऐनहरू जुन अब यहाँ 10वटा जति कति छन् ती ऐनहरूमा थोरथोरै भए पनि त्यसमा संशोधन नगरेसम्म प्रोटोकलको पनि पूर्ण रूपमा चाहिँ पालना हुन सक्छ जस्तो चाहिँ मलाई लागेन। त्यसैले अब जहाँसम्म मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन छ, अब एउटा सबै कुराहरू अरू ऐनका पनि कुराहरू त्यसमा ल्याएर राख्न पनि मिल्दैन र अघि नै फ्लोरबाट पनि धेरै कुराहरू आइसक्यो कि यो अरू ऐनका विषयमा पनि। त्यसैले अब जुन आज यहाँ उठेका कुराहरू छन्, मन्त्रालयले यसको चाहिँ अब ड्राफ्ट तयार पारिसकेको अवस्था छ। हाम्रो यो मानव बेचबिखन नियन्त्रण ऐन चाहिँ यो पालेर्मो प्रोटोकल अनुकूल बनाउने भनेर यो धेरै राउन्डमा छलफल, 3-4 राउन्डमा छलफल पनि भइसकेको छ र अब यसको 3 महले पनि हामीले तयार गरेका छौँ। अघि हाम्रो मन्त्रालयको साथीले पनि भनिसक्नु भएको छ। र यो सम्बन्धित सरकारवाला निकायसँग हामी एउटा चाहिँ अब यो लकडाउनको कारणले गर्दाखेरि अलिकति हामी ओपन भइ नसकेको अवस्थाले यो रोकिएको र यसको अलिकति स्टेक होल्डरहरू पनि ठुलै हुनुहुन्छ, धेरै नै हुन्छ सङ्ख्यामा पनि। र हामी चाहिँ यो एउटा बैठक अब अलिकति हाम्रो यो तयारी सकिसकेपछि राख्नेछौँ।
कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले समय सापेक्ष कानुनमा परिवर्तन गर्न सकिए अपराध अनुसन्धान र न्याय निरूपणमा सहयोग पुग्ने धारणा राख्नु भएको थियो।
त्यो जो भिक्टिम छ उसलाई चाहिँ के हुन्छ भने श्यामबहादुरले मलाई लगेर बेचेको भन्ने चाहिँ उसको दिमागमा परिरहेको हुन्छ, तर वास्तवमा बेच्दाखेरि कसले बेचेको हुन्छ भन्दाखेरि हरिबहादुरले, अथवा कतिपय अवस्थामा चाहिँ क्रिमिनल पनि मरिसकेको अवस्था पनि हुनसक्छ। अब क्रिमिनलमा एउटा के छ भन्दाखेरि क्राइम डाइज विथ क्रिमिनल भन्छ, तर यो चाहिँ यो भिक्टिमलाई चाहिँ क्षतिपूर्ति दिलाउने प्रयोजनको लागि चाहिँ यो सिद्धान्तको चाहिँ अपवादको रूपमा चाहिँ केही कुराहरू व्यवस्थाहरू राख्न आवश्यक छ होला।
यो हाम्रो अहिले यो इन्टरनेसनल कन्भेन्सनहरूमा राज्यप्रति राज्यले दायित्व सिर्जना ग्रहण गरेका अवस्थामा पनि कति कन्ट्राडिक्टरी पनि देखिहाल्छ। त्यसले गर्दा ऐन कार्यान्वयन गर्नलाई अथवा नियम ऐन कार्यान्वयन गर्नलाई धेरै कठिनाइहरू भएको हो कि यो यतातिर पनि अलिकति हेर्नुपर्छ कि।
अहिले पनि म आफूलाई पनि त्यो कुराको दोषी ठान्छु, किनभने हाम्रो जस्तो गरिबी मुलुकमा 18 वर्षसम्म काम नलाइकन केही नगरिकन राख्न सक्ने हाम्रो हैसियत पनि छैन। उनीहरूले सक्ने काममा राखेर उहाँहरूलाई निरन्तर रूपमा पढाउन सकेको भएदेखि हामीले त्यसलाई उपलब्धि ठानिन्थ्यो होला।
हाम्रो सामाजिक आयामहरू, हाम्रो सामाजिक मूल्य मान्यताहरू, लैङ्गिकतासँग जोडिएको विविध सामाजिक पक्षहरूसँग जोडिएको विषयवस्तुहरू जुन चाहिँ हामीलाई मापन गर्न पनि गाह्रो हुन्छ र सबै कुराहरू चाहिँ कानुन मात्रै बनाएर कानुनी दायरामा लिने भन्दा पनि कसरी हाम्रो मूल्य मान्यतालाई परिवर्तन गर्ने अथवा हाम्रो सोच व्यवहारहरूलाई परिवर्तन गर्ने भन्ने कुराहरू त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
कार्यक्रमलाई सम्बोधन गर्दै कानुनी सहयोग तथा परामर्श केन्द्र ल्यागकी अध्यक्ष अनिता थपलियाले महिला अधिकार सुनिश्चित गर्न तथा अपराध नियन्त्रण गर्नका लागि सर्वपक्षीय हातेमालोमा कानुनी र कार्यक्रमगत रूपमा सहकार्य गर्न जरुरी रहेको धारणा राख्नुभयो। पालेर्मो प्रोटोकलले महिला हिंसा र बेचबिखन सम्बन्धी अपराधहरूको स्पष्ट व्याख्या गरेको र सोही बमोजिम नेपालका कानुनहरू संशोधन गर्न सकिए अपराध नियन्त्रणमा सहयोग पुग्ने धारणा राख्नुभयो।
प्रोटोकलभित्र गएर चाहिँ हामीले त्यो कुरालाई हामीले हेऱ्यौँ भने चाहिँ हामीले अब ऐनमा धेरै कुराहरू सुधार गर्नुपर्नेछ, जसले चाहिँ हामीलाई अबका दिनहरूमा जुन चुनौतीहरू अघि श्रीमानले भन्नुभयो त्यो चुनौतीहरू चाहिँ भोग्नु नपर्ने हुनसक्छ हामीलाई, होइन। त्यसले गर्दाखेरि म्याडमले जुन कमिटमेन्ट दिनुभयो हामीलाई, होइन, अब चाहिँ हामी चाहिँ सिभिल सोसाइटीहरूसँग पनि कन्सल्टेसन गर्छौँ भनेर चाहिँ, किनभने काम भइराखेको छ भनिसकेपछि हामीले राइट टाइममा यो काम गरेका रहेछौँ भनेर एकदम हामीलाई पनि खुसी लागेको छ।
कार्यक्रममा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी मुद्दाहरूमा देखिएका समस्या र समस्या समाधानका लागि विद्यमान कानुनमा संशोधन हुनुपर्ने सवालहरू सुझावका रूपमा प्रस्तुत गरिएको थियो।